नमस्ते सबैजनालाई। आज हामीले बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्सको इक्जाम मोडल र कुन च्याप्टरबाट के कति मार्क्सको क्वेसन आउँछ, त्यसको लागि भिडियो लिएर आएको छौँ। सो हाम्रो च्याप्टरतिर लाग्नुभन्दा पहिला हाम्रो इक्जाममा चाहिँ बेसिकली तिनवटा ग्रुपमा क्वेसन आउनेछ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। त्यसमा चाहिँ हाम्रो ग्रुप बीमा, ग्रुप एमा चाहिँ 10वटा क्वेसन आउने हो। 10वटा क्वेसनमा चाहिँ हामीले 10वटै टोटल अटेम्प्ट गर्नुपर्छ र इच क्वेसन चाहिँ हाम्रो 2 मार्क्सको हुन्छ। त्यसै गरी ग्रुप बीमा चाहिँ हाम्रो छवटा क्वेसन आउँछ टोटलमा। ती छवटा क्वेसनमध्ये चाहिँ हामीलाई पाँचवटा क्वेसन अटेम्प्ट गर्नुपर्छ र इच क्वेसन चाहिँ हाम्रो 10 मार्क्सको हुन्छ। त्यसै गरी ग्रुप सीमा चाहिँ आउने चाहिँ तिनवटा क्वेसन हो, तर हामीले दुईवटा क्वेसन अटेम्प्ट गर्नुपर्छ र हाम्रो इच क्वेसन चाहिँ 15 मार्क्सको हुन्छ। अब च्याप्टरतिर लाग्दा हाम्रो बिजनेस स्ट्याटिस्टिक्समा चाहिँ टोटल 14वटा च्याप्टर छ। अब ती च्याप्टरहरूतिरमा हाम्रो फर्स्ट च्याप्टर चाहिँ इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स हो। यो चाहिँ हाम्रो एउटा थ्योरिटिकली इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट चाहिँ 2 मार्क्सको पोसिबिलिटिज छ अनि 5 नभए 10 मार्क्समा चाहिँ एउटा इम्पोर्टेन्ट नै हो, एउटा क्वेसन चाहिँ आउँछ। अब 5 मार्क्समा कसरी आउँछ सोध्नुहुन्छ होला। सो जुन हाम्रो 10 मार्क्सको ग्रुप बीमा आउँछ नि क्वेसन हो, त्यसमा चाहिँ ए बी गरेर दुईवटा क्वेसन सोध्न सकिन्छ। सो त्यसरी चाहिँ 5 मार्क्स 5 मार्क्स गरेर दुईवटा सोध्छ। सो त्यसमा आउन सक्छ, नभए टोटली 5 मार्क्समा आउन सक्छ। अनि 2 मार्क्सको चाहिँ सबै च्याप्टरबाट पोसिबिलिटिज हुन्छ, जहाँबाट पनि सोध्न सकिन्छ। त्यसै गरी हाम्रो च्याप्टर 2 छ Classification and Presentation of Data। Classification and Presentation of डाटाबाट चाहिँ हाम्रो 2 मार्क्सको इम्पोर्टेन्ट। त्यसै गरी हाम्रो 5 मार्क्स नभए 10 मार्क्समा पनि एउटा सोध्न सकिन्छ। यहाँ यो च्याप्टर पनि हाम्रो थ्योरिटिकली इम्पोर्टेन्ट हो। न्युमेरिकल्स आउँदैन यो च्याप्टरबाट त्यति। अनि हाम्रो 5 मार्क्स नभए 10 मार्क्समा चाहिँ एउटा सोधेको मोस्टली पास्ट इयरको ट्रेन्ड्समा पाइन्छ। त्यसै गरी हाम्रो थर्ड च्याप्टर छ मेजर अफ सेन्ट्रल टेन्डेन्सी। यो चाहिँ हाम्रो एउटा इम्पोर्टेन्ट नै च्याप्टर हो। यो च्याप्टरबाट चाहिँ न्युमेरिकल्स आउँछ। थ्योरी आएको त्यति देखिएको छैन। आउँदा नि बेसिक डेफिनेसन्सहरू, फर्मुलाहरू लेख्न आउँछ, नभए न्युमेरिकल्स नै आउने हो यो च्याप्टरबाट। र यो च्याप्टरबाट हाम्रो 10 मार्क्सको इम्पोर्टेन्ट हो। 10 मार्क्समा एउटा क्वेसन 80% चान्सेस हुन्छ कि यो च्याप्टरबाट आउँछ र 2 मार्क्स र 5 मार्क्समा आउने चाहिँ पोसिबिलिटिज छ। 15 मार्क्समा चाहिँ देखेको छैन यो च्याप्टर क्वेसन्सहरू, तर 10 मार्क्समा चाहिँ इम्पोर्टेन्ट नै हो। सो त्यो अकर्डिङ चाहिँ मजाले हजुरहरूले प्र्याक्टिस गर्नुहोला। अब क्वेसन्सहरूको मैले सजेस्ट गर्छु कि प्र्याक्टिस गर्नुहोला, किनभने कतिपटक हामीले सरसरी हेर्छौँ, क्वेसन्सहरू आएको जस्तो लाग्छ, तर इक्जाम्समा जाँदा हामी ब्ल्याङ्क हुन्छौँ। हेर त थिएँ, याद त छ, तर कसरी गर्ने हामीलाई याद नै आउँदैन, हामीले गर्नै भ्याउँदैनौँ। सो त्योभन्दा बेटर चाहिँ त्यसलाई प्र्याक्टिस गर्नुहुन्छ भने कन्सेप्टहरू हजुरको र अझै राम्ररी क्लियर हुन्छ। अब हाम्रो next chapter 4, measure of dispersion। यो च्याप्टरबाट चाहिँ हाम्रो 2 मार्क्सको पोसिबिलिटी छ र 10 मार्क्स नभए 15 मार्क्स इम्पोर्टेन्ट छ। एउटा क्वेसन 10 मार्क्समा नभए 15 मार्क्समा चाहिँ यो च्याप्टरबाट आउने धेरै चान्सेस हुन्छ। त्यसमा नि कोफिसियन्ट अफ भेरिएसन टपिक्स चाहिँ एउटा one of the important topic हो। यो च्याप्टरबाट पास्ट इयरको क्वेसन सेटिङ ट्रेन्ड्स हेर्दा यो टपिकबाट चाहिँ क्वेसन मोस्टली हरेक वर्षै सोधेको छ। सो क्वेसन यो टपिकलाई चाहिँ अरू टपिक्सहरू छुटे पनि यो टपिक चाहिँ नछोडी प्र्याक्टिस गर्नु होला मजाले। अब हाम्रो next chapter, chapter 5, skewness, kurtosis and moment। यहाँबाट चाहिँ हाम्रो 2 मार्क्सको पनि इम्पोर्टेन्ट छ। 2 मार्क्समा पनि यहाँबाट एउटा क्वेसन चाहिँ मोस्टली हरेक वर्ष सोधेको हुन्छ र 10 मार्क्स अनि 15 मार्क्सबाट कुनै एउटामा पनि यहाँबाट क्वेसन सोधेकै हुन्छ। कहिले 10 मार्क्समा सोधिदिन्छ, कहिले 15 मार्क्समा सोधिदिन्छ। सो यो च्याप्टर पनि एउटा इम्पोर्टेन्ट च्याप्टर नै हो। यो च्याप्टरलाई पनि मजाले प्र्याक्टिस गर्नुहोला। अनि त्यसमध्ये पनि मोमेन्टबाट चाहिँ 10 मार्क्समा मोस्टली पास्ट इयरको क्वेसन्सहरू हेर्दा मोमेन्टबाट चाहिँ 10 मार्क्समा धेरै पटक क्वेसन सोधिएको छ। अनि थ्योरी पनि यहाँबाट त्यति त आउँदैन, आयो भने पनि डिफाइन क्युर्टोसिस, डिफाइन स्क्युनेस त्यसरी गरेर आउँछ, नभए थ्योरी त्यति आएको देखिएको छैन। अब हाम्रो नेक्स्ट च्याप्टर छ chapter 6, simple correlation and regression। यो पनि हाम्रो न्युमेरिकल बेस्ड च्याप्टर हो। थ्योरीको त्यति चान्सेस हुँदैन यहाँबाट। न्युमेरिकल्समा पनि हाम्रो 5 मार्क्स नभए 15 मार्क्समा चाहिँ इम्पोर्टेन्ट छ। यहाँबाट कुनै एउटामा सोधिरहेको हुन्छ। 2 मार्क्स र 10 मार्क्सको पोसिबिलिटिज छ, नसोध्ने होइन, सोध्न नि सकिन्छ, तर मोस्टली चाहिँ 5 मार्क्स नभए 15 मार्क्समा सोधिरहेको हुन्छ। त्यसै गरी हाम्रो अर्को एनालाइसिस अफ टाइम सिरिज। यो च्याप्टरबाट चाहिँ हाम्रो 2 मार्क्समा, 10 मार्क्समा, 15 मार्क्समा सबैमा इम्पोर्टेन्ट छ, किनभने यहाँबाट सबै ग्रुपमा क्वेसन्सहरू सोधिएको देखिन्छ पास्ट इयरको क्वेसन्सहरूमा। सो हाम्रो Least square method and simple इन्डेक्सबाट चाहिँ 10 मार्क्समा धेरै पटक क्वेसन सोधिएको छ। सो यो टपिक अलि इम्पोर्टेन्ट, अलि राम्ररी प्र्याक्टिस गर्नुहोला यो टपिकलाई। त्यसै गरी मल्टिप्लिकेटिभ एन्ड एडिटिभबाट पनि कहिलेकाहीँ 10 मार्क्स नभए 15 मार्क्समा सोधेको देखिन्छ। सो यो टपिक्सहरूलाई पनि अलि प्रायोरिटी दिएर प्र्याक्टिस गर्नुहोला। त्यसै गरी हाम्रो अर्को च्याप्टर छ इन्डेक्स नम्बर। यो पनि हाम्रो एउटा न्युमेरिकल बेस्ड च्याप्टर हो। यहाँबाट चाहिँ हाम्रो 10 मार्क्सको इम्पोर्टेन्ट हो, धेरै पटक 10 मार्क्समा सोधेको हुन्छ र 2 मार्क्सको पोसिबिलिटिज छ। 15 मार्क्समा चाहिँ अहिलेसम्म यहाँबाट सोधेको छैन। सो चान्सेस धेरै कम छ, लाइक 10% 15% मात्रै चान्सेस छ कि 15 मार्क्समा यो च्याप्टरबाट सोध्छ। तर 10 मार्क्सको चाहिँ इम्पोर्टेन्ट हो र 2 मार्क्समा पनि पोसिबिलिटिज छ। अब सबै फर्मुलाहरू, कन्सेप्टहरू राम्ररी हेर्नु हुन्छ भने 15 मार्क्समा पनि आयो भने हजुरले डिल गर्न सक्नुहुन्छ त्यसलाई पनि। अब हाम्रो नेक्स्ट च्याप्टर 9 प्रोबेबिलिटी। प्रोबेबिलिटी हुन चाहिँ धेरै ठुलो च्याप्टर हो, हेर्दै डर लाग्ने च्याप्टर हो, तर यहाँबाट क्वेसन चाहिँ त्यति साह्रो धेरै आउँदैन। यहाँबाट चाहिँ मोस्टली धेरै पटक 2 मार्क्समा सोधेको हुन्छ क्वेसन, अनि कहिलेकाहीँ चाहिँ 5 मार्क्समा पनि सोधिदिन्छ, तर त्योभन्दा धेरै 10 मार्क्समा, 15 मार्क्समा चाहिँ त्यति क्वेसन्सहरू सोधेको छैन हामीले पास्ट इयरको क्वेसन्सहरू हेर्दा। सो यो च्याप्टरबाट चाहिँ मोस्टली 2 मार्क्सको हिसाबले, 5 मार्क्सको हिसाबले प्र्याक्टिस गर्नुहोला। त्यसै गरी हाम्रो नेक्स्ट च्याप्टर छ स्याम्पलिङ एन्ड एस्टिमेसन हो। हाम्रो च्याप्टर 1 एन्ड च्याप्टर 2 जसरी थ्योरिटिकली इम्पोर्टेन्ट थियो नि, यो च्याप्टर पनि हाम्रो थ्योरिटिकली इम्पोर्टेन्ट हो। यहाँबाट हामीलाई न्युमेरिकल्स छ यो च्याप्टरमा, तर पहिलाको वर्षहरूको क्वेसन्सहरू हेर्दा न्युमेरिकल्स चाहिँ अहिलेसम्म सोधेको छैन। यहाँबाट थ्योरी नै सोध्ने हो यो च्याप्टरबाट। सो 2 मार्क्स, 10 मार्क्स, 15 मार्क्स, जसमा नि मोस्टली चाहिँ 2 मार्क्स नभए 10 मार्क्समा थ्योरी सोध्छ, 15 मार्क्समा चाहिँ त्यति सोधेको छैन। अनि न्युमेरिकल्सको सोध्ने चान्सेस चाहिँ यो च्याप्टरबाट धेरै कम हुन्छ। सो सरसरी कन्सेप्ट हेर्नुहुन्छ भने त्यतिले पुग्छ यो च्याप्टरको लागि। त्यसै गरी हाम्रो नेक्स्ट च्याप्टर छ क्वान्टिटेटिभ एनालाइसिसबाट चाहिँ 10 मार्क्सको इम्पोर्टेन्ट हो। 10 मार्क्समा चाहिँ मोस्टली हरेक वर्ष एउटा फिक्स क्वेसन पनि भन्न मिल्छ, लाइक 90% चान्सेस हुन्छ कि यो च्याप्टरबाट 10 मार्क्समा क्वेसन सोध्छ। यो क्वान्टिटेटिभ एनालाइसिसको पास्ट इयरको एउटा क्वेसन सल्भ गर्ने पुरा एक्सप्लेनेसनको साथ हामीले अलरेडी भिडियो हाम्रो च्यानलमा अपलोड गरिसकेका छौँ। इफ त्यो भिडियोज हेर्नु भएको छैन भने हाम्रो च्यानलमा गएर क्वान्टिटेटिभ एनालाइसिस भिडियोलाई पनि हेर्नुहोला। सो 10 मार्क्समा चाहिँ अलमोस्ट 90% फिक्स हुन्छ यहाँबाट एउटा क्वेसन। अनि 2 मार्क्समा अनि 15 मार्क्समा चाहिँ पोसिबिलिटिज छ, may ask, may not ask। So 10 मार्क्सलाई चाहिँ प्रायोरिटी दिएर पास्ट इयर क्वेसन्सहरू हेरेर प्र्याक्टिस मजाले गर्नुहोला। त्यसै गरी हाम्रो नेक्स्ट छ लिनियर प्रोग्रामिङ। लिनियर प्रोग्रामिङबाट चाहिँ हाम्रो 10 मार्क्सको इम्पोर्टेन्ट हो। यहाँबाट पनि 10 मार्क्समा सोध्ने धेरै चान्सेस हुन्छ। 15 मार्क्समा चाहिँ अहिलेसम्म सोधे त छैन। अनि 2 मार्क्समा चाहिँ पोसिबिलिटिज हुन्छ सानो कन्सेप्ट रिलेटेड क्वेसन्सहरू। त्यसै गरी हाम्रो नेक्स्ट छ डिटर्मिनेन्ट्स। डिटर्मिनेन्ट्समा चाहिँ हाम्रो 5 मार्क्स नभए 10 मार्क्समा सोध्छ। 5 मार्क्समा नभए 10 मार्क्समा चाहिँ यो च्याप्टरबाट क्वेसन सोधेकै हुन्छ। हामीले पास्ट इयरको क्वेसन्स हेर्छौँ भने 5 मार्क्समा नभए 10 मार्क्समा सोधिरहेको हुन्छ। 2 मार्क्समा चाहिँ पोसिबिलिटिज छ, मे आस्क। सो अलिअलि कन्सेप्टहरू चाहिँ 2 मार्क्सको लागि लिनु होला, तर 5 मार्क्स नभए 10 मार्क्समा चाहिँ सोधिरहेको हुन्छ यहाँबाट। अनि डिटर्मिनेन्ट्सको जुन प्रपर्टिजहरू छ नि, हो त्यो प्रपर्टिजहरूको युज गर्ने, क्वेसन सल्भ गर्ने, त्यो प्रपर्टिजहरूको युजले प्रुभ गर्ने, डिटर्मिनेन्ट्सको प्रपर्टिजको युजले त्यस्तो क्वेसन्सहरू चाहिँ धेरै हेरिन्छ पास्ट इयर्समा। सो त्यस्तो खाले क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोला। अनि आजको हाम्रो लास्ट च्याप्टर बिजनेस स्ट्याटिस्टिक्सको च्याप्टर 14 म्याट्रिक्स। यसमा चाहिँ हाम्रो 5 मार्क्स नभए 10 मार्क्समा यो पनि इम्पोर्टेन्ट छ। एउटा क्वेसन 5 मार्क्समा नभए 10 मार्क्समा सोध्छ। अनि 2 मार्क्समा चाहिँ पोसिबिलिटी छ सानो कन्सेप्ट रिलेटेड क्वेसन्सको, किनभने 2 मार्क्स त जुन च्याप्टरबाट पनि सोध्न सकिन्छ, तर म्याट्रिक्सबाट चाहिँ तपाईँको 5 मार्क्स नभए 10 मार्क्समा सोध्छ। 15 मार्क्समा चाहिँ अहिलेसम्म सोधेको देखेको छैन। सो 5 मार्क्स नभए 10 मार्क्स अकर्डिङ प्र्याक्टिस गर्नुहोला। अनि मेनली चाहिँ हाम्रो इन्भर्स मेथड हो नि, त्यहाँबाट चाहिँ हाम्रो क्वेसन धेरै सोधेको हुन्छ यहाँ। सो इन्भर्स मेथडको चाहिँ अनि अल्जेब्रिक फर्ममा सल्भ गर्नेको चाहिँ प्र्याक्टिस गर्नुहोला म्याट्रिक्समा राम्ररी। सो आशा छ यो प्याटर्नमा हजुरले प्र्याक्टिस गर्नुहुन्छ अनि हजुरको इक्जाम राम्रो जान्छ। Thank you.